पार्टीभित्रको कुरा, पार्टीभित्र बेला बेलामा विवाद छलफल हुने कुरा स्वाभाविक कुरा हो, हरेक पार्टीभित्र छ, माओवादीभित्र पनि हुँदै आएको छ। मैले अघि नै भने 64को निर्वाचनमा जनमतलाई हामीले रक्षा गर्न सकेनौँ, पार्टीको युनिटीलाई रक्षा गर्न सकेनौँ भन्ने कुरा मैले भनि नै सकेको छु। तर अहिले पार्टीमा जे जस्तो भनेर प्रचार भइराखेको छ त्यस्तो स्थिति पार्टीमा होइन। तपाईहरुलाई मैले लामो व्याख्या नगरिकन भन्ने प्रभाकर अथवा जनार्दनलाई पार्टी छोड मैले कहिले नै भनेको छैन। छोड भने भए त चिज अर्कै भइसक्थ्यो। मैले त बरु जनार्दनले उठाएका विषयको बारे पनि सिङ्गो पार्टीलाई जानकारी दिन तपाईहरुलाई थाहा छ, झन्डै 1.5 महिना लगाएर परामर्श बैठक भनेर सातै प्रदेशमा पुगेँ मैले। छोड भने भए त चाहिँ चिज अर्कै हुन्थ्यो नि। झन् पार्टीलाई युनिफाइड गर्नको लागि नै परामर्श बैठक गरियो, कार्यालय स्थायी समितिका बैठक भए, केन्द्रीय समितिको बैठक भयो। केन्द्रीय समितिमा सर्वसम्मत जनार्दनको समेत सहमतिले निर्णय गरिया छ। त्यसकारण यो कुरा कि मैले छोड भन्यो भन्ने कुरा नै सत्य होइन। बरु पार्टीभित्रका विवादहरूलाई सकारात्मक ढङ्गले लोकतान्त्रिक तरिकाले हल गर्नको लागि अत्यन्त धेरै मेहनत गरेर केन्द्रीय समितिको बैठकसम्म आउँदा सबै साथीहरूको सर्वसम्मत निर्णयद्वारा चाहिँ अगाडि जाने पार्टी माओवादी केन्द्र हो, अहिले प्रचण्ड हो। मैले धेरै ठाउँमा भनेको छु, पार्टीभित्र बेला बेलामा साथीहरूलाई विभिन्न खालका लाग्छन्। 64मा प्रचण्डको नेतृत्वमा जो निर्वाचन भयो त्यसमा अत्यधिक मत आएपछि केही साथीहरूलाई लाग्यो प्रचण्डले ल्याएर कहाँ ल्याएर डुबायो, जित्ने रहेछौँ, क्रान्ति नै जितिन्थ्यो भन्ने लाग्यो। होइन बाबा, त्यस्तो स्थिति होइन, देशको पनि दुनियाँको पनि। हामी युद्धैबाट पुरै कब्जा गर्नु अगाडि बढेको भए हाम्रो स्थिति पनि पेरुको जस्तो हुन सक्थ्यो, श्रीलङ्काको जस्तो हुन सक्थ्यो, फिलिपिन्सको जस्तो हुन सक्थ्यो, टर्कीको जस्तो हुन सक्थ्यो। मैले साथीहरूलाई सम्झाउने धेरै कोसिस गरेँ। त्यसकारण यो बाटो नै सबभन्दा सही बाटो छ अहिले हाम्रो पार्टी र आन्दोलनको रक्षा गर्ने र यो पार्टी र आन्दोलनबाट देशमा राजनीतिक परिवर्तन ल्याउने मौका हामीलाई प्राप्त छ। यो अवसर हामीले गुम्न दिन हुँदैन भनेर जोड गरेर अनि 12 बुँदे हुँदै शान्ति सम्झौता हुँदै संविधान सभामा आएको तपाईहरुलाई थाहा छ। तर साथीहरूलाई त्यत्रो धेरै मत आएपछि यत्रो जनमत रहेछ हाम्रो, काठमाडौँ नै कब्जा गर्न सकिन्थ्यो भने जस्तो लाग्यो त मैले गर्ने के, केहीलाई लाग्यो, त्यसपछि फुटेर गएर क्रान्ति गरेर देखाइदिन्छौँ भने देखाउने भए देखाउने। मैले त एउटा कुरा के हो भने त्यसो भन्दा पनि मैले उनीहरूलाई कारवाही चाहिँ गरिनँ। तपाईँ कोही नेता हेर्नुहुन्छ, पार्टी लिडरसिप हेर्नुहुन्छ भने माओवादी केन्द्रकै लिडरसिप हो। किरणजीहरू, विप्लवजीहरू, बाबुरामजीहरू चाहिँ मलाई कहिल्यै मैले कारवाही चाहिँ गरेको छैन, पार्टीबाट निकाले यिनीहरू चाहिँ पार्टी विरोधी भए भनेर। उहाँहरू नै छोडेर जानुभएको छ, छोडेर गए त छोडेर जानुभयो, उहाँ यहीँ हामीसँगै हुनुहुन्छ भन्न त मिलेन। त्यसो भएको हुनाले गएपछि त गएको रूपमा डिल गर्न परि नै हाल्यो, नत्र मैले अनुशासनको डन्डा लगाएर चाहिँ मान्छेलाई आतङ्कित बनाउने काम चाहिँ गरेको छैन। झन् अहिले त त्यसो गर्नुपर्ने कुनै वैचारिक कारण पनि छैन। त्यसकारण यो चाहिँ हट भन्यो इत्यादि भन्ने कुरा यी बेकारका कुरा हुन्, त्यस्तो केही छैन।